हेलो साथीहरू, तपाईहरुलाई हाम्रो च्यानल सेयर बजारमा स्वागत छ। आज हामी यस भिडियोमा दोस्रो बजार भनेको के हो, दोस्रो बजार किन आवश्यक छ, दोस्रो बजार कहाँ कारोबार हुन्छ, दोस्रो बजार कस्तो हुन्छ भन्ने लगायतका दोस्रो बजार सम्बन्धी सम्पूर्ण कुराहरूलाई यस भिडियोमा जान्नेछौँ र दोस्रो बजारमा कारोबार कसरी हुन्छ भनेर वेबसाइट खोलेर पनि हेर्नेछौँ। अब आउनुहोस् दोस्रो बजार सम्बन्धी कुराहरू जानौँ। अब दोस्रो बजार भनेको के हो त? दोस्रो बजार भनेको लगानीकर्ताहरूले धितोपत्र किन्ने र बेच्ने ठाउँ हो। भनेको चाहिँ दोस्रो बजारमा धितोपत्र सेयरहरू किनबेच हुन्छ। धितोपत्र जारी गर्ने कम्पनीहरूबाट भन्दा पनि अन्य लगानीकर्ताहरू र व्यापारीहरू बीचको दोस्रो बजारमा ट्रेडहरू हुन्छन्। मानिसहरू सामान्यतया सेकेन्डरी मार्केटलाई स्टक बजारसँग जोड्छन्। नेपाल स्टक एक्सचेन्ज, नेप्से जस्ता राष्ट्रिय विनिमयहरू दोस्रो बजार हुन्। दोस्रो बजार भनेको प्राथमिक बजारमा बिक्रीको लागि राखिएपछि धितोपत्रहरूको कारोबार गरिन्छ। भनेपछि एकचोटि आइपिओ बाँडफाँड भइसकेपछि ती आइपिओहरू दोस्रो बजारमा कारोबार हुन्छन् र नेपालमा चाहिँ नेपाल स्टक एक्सचेन्ज दोस्रो बजार हो भनेर तपाईहरुले बुझ्नुपर्ने हुन्छ। अब दोस्रो बजार सम्बन्धी मेन पोइन्ट्सहरूलाई हेर्न सक्नुहुन्छ। दोस्रो बजारले लगानीकर्ता र व्यापारीहरूलाई प्राथमिक बजारमा बिक्रीको लागि राखेपछि धितोपत्रहरू व्यापार गर्न ठाउँ प्रदान गर्दछ। लगानीकर्ताहरूले धितोपत्रहरू जारी गर्ने निकायसँग नभई दोस्रो बजारमा एकअर्कासँग व्यापार गर्दछन्। भनेको चाहिँ लगानीकर्ताहरूले अब कम्पनीसँग नभएर व्यापारी व्यापारी बीच चाहिँ एकअर्कासँग व्यापार गर्दछन्। स्वतन्त्र तर अन्तरसम्बन्धित ट्रेडहरूको विशाल श्रृङ्खला मार्फत दोस्रो बजारले धितोहरूको मूल्यलाई तिनीहरूको वास्तविक मूल्यतिर लैजान्छ भनेछ। कारोबार गर्दाखेरि चाहिँ एउटा निश्चित मापदण्डमा रहेर तिनीहरूको वास्तविक मूल्यतिर चाहिँ सेयरहरूलाई पुर्याउने गर्दछ। त्यसैगरी दोस्रो बजारले वित्तीय प्रणालीलाई तरलता प्रदान गर्दछ र साना व्यापारीहरूलाई भाग लिन अनुमति दिन्छ भनेछ। त्यो भनेको चाहिँ हामी जस्ता साना लगानीकर्ताहरूलाई पनि दोस्रो बजारमा भाग लिन पाइन्छ। थोरै सेयर किन्नेहरूले पनि त्यसमा भाग लिन सक्छन्। तपाईहरुले 10 कितादेखि माथि जति पनि किन्न पाउनुहुन्छ। दोस्रो बजारमा 10 किता, 15 किता, 20 किता, 100 किता, 1000 किता तपाईहरुले आफूले सक्दो जति किता पनि सेयर कारोबार गर्न सक्नुहुन्छ। सेयर बजार र ओभर the counter बजारहरू दोस्रो बजारका प्रकार हुन् भनेको छ। सेयर बजार र ओभर the counter बजारहरू दोस्रो बजारमा गनिन्छन्। अब कसरी दोस्रो बजारले काम गर्दछ भनेर बुझ्छौँ। दोस्रो बजारमा अब माथि उल्लेख गरिए झैँ धितोपत्रहरू पहिलोपटक प्राथमिक बजारमा बिक्री गरेपछि दोस्रो बजारमा लगानीकर्ताहरूद्वारा एकअर्काबीच खरिद र बिक्री गरिन्छ। त्यस्तै अधिकांश मानिसहरू दोस्रो बजारलाई सेयर बजार भन्दछन्। अब एकचोटि आइपिओ खुल्यो, आइपिओ बाँडफाँड भयो, त्यसपछि त्यो आइपिओलाई त त्यतिकै राखेर भएन, अब त्यो आइपिओको किनबेच गर्नु पर्यो। त्यो किनबेच चाहिँ दोस्रो बजारमा हुन्छ र त्यो दोस्रो बजार चाहिँ सेयर बजार हो भनेर बुझ्नु पर्यो। यद्यपि स्टकहरू सबैभन्दा सामान्य रूपमा कारोबार हुने धितोहरूमध्ये एक हो। त्यहाँ अन्य प्रकारका दोस्रो बजारहरू पनि छन्। उदाहरणका लागि लगानी बैङ्कहरू र कर्पोरेट र व्यक्तिगत लगानीकर्ताहरूको दोस्रो बजारमा म्युचुअल फन्डहरू र बन्डहरू किन्छन् र बेच्छन्। दोस्रो बजार धेरै कारणहरूको लागि महत्त्वपूर्ण छ। पहिलो, तिनीहरूले लगानीकर्ताहरूलाई तरलता प्रदान गर्दछ। केन्द्रीकृत स्थान भएकोले धेरै सङ्ख्यामा व्यापारीहरूसँग व्यापार गर्न अनुमति दिन्छ, जबकि लगानीकर्ताहरूले धितोहरू किन्ने र बेच्दा धितोहरूको मूल्य गुमाउने छैन भन्ने सुनिश्चित गर्दै यसमा कारोबार हुन्छ। यसले साना व्यापारीहरूलाई बजारमा सहभागी हुने अवसर पनि दिन्छ। अब यो कुरा भनेको चाहिँ तपाईहरुले त्यहाँ दोस्रो बजारमा चाहिँ सबै सानादेखि ठुला व्यापारीहरूसँग कारोबार गर्न सक्नुहुन्छ। त्यहाँ एकदमै धेरै व्यापारीहरू हुन्छन् भनेको चाहिँ तपाईहरुले त्यहाँ सेयर बाहिर सेल गर्दाखेरि चाहिँ त्यहाँ सबै मान्छेहरू चाहिँ कम्प्युटर लिएर बसेका हुन्छन्। तपाईहरुले सेल गर्न चाह्यो भने उनीहरूले त्यो मूल्य तपाईले उनीहरूले चाहेको मूल्य दिनुभयो भने चाहिँ उनीहरूले खरिदिहाल्छन् भने तपाईले पनि उनीहरूले त्यो मूल्य दिएमा तपाईले पनि खरिद गर्न सक्नुहुन्छ। र यो प्रक्रिया चाहिँ कम्प्युटरबाट हुने भएकोले एकदमै छिटो हुन्छ। यसमा चाहिँ साना व्यापारीहरूले पनि सहभागी हुने अवसर पाउँछन्। अब दोस्रो बजार भर्सेस प्राथमिक बजार भनेको चाहिँ दोस्रो बजार र प्राथमिक बजारमा फरक चाहिँ के छ भन्ने कुरा यहाँबाट हेर्छौँ।
दोस्रो बजार र प्राथमिक बजार बीचको भिन्नता बुझ्न महत्त्वपूर्ण छ। जब कम्पनीले पहिलो पटक स्टक वा बन्ड जारी गर्दछ र ती धितोहरू सिधै लगानीकर्ताहरूलाई बेच्छ, त्यो लेनदेन प्राथमिक बजारमा हुन्छ। भनेको चाहिँ आइपिओ भन्ने कुरा चाहिँ आइपिओ जारी गर्ने अथवा म्युचुअल फन्ड जारी गर्ने भनेको चाहिँ त्यो प्राथमिक बजार हो भनेर बुझ्नु पर्यो। केही सबैभन्दा सामान्य र राम्रोसँग प्रचारित प्राथमिक बजार लेनदेनहरू प्रारम्भिक सार्वजनिक प्रस्तावहरू आइपिओहरू हुन्। एक आइपिओको समयमा एक प्राथमिक बजार लेनदेन खरिद गर्ने लगानीकर्ता र आइपिओका लागि लगानी बैङ्क बीच हुन्छ। प्राथमिक बजारमा स्टकको सेयर बिक्रीबाट प्राप्त हुने कुनै पनि रकम बैङ्कको प्रशासनिक शुल्कको हिसाब गरेर स्टक जारी गर्ने कम्पनीमा जान्छ। आइपिओ भनेको चाहिँ तपाईँले त्यो बैङ्क र उही लगानीकर्ता बीच मात्रै हुन्छ। आइपिओ जारी गर्दाखेरि चाहिँ भने दोस्रो बजारमा चाहिँ व्यापारी व्यापारी बीच खरिद बिक्री हुने गर्दछ। अब अगाडि जाउँ। यदि यी प्रारम्भिक लगानीकर्ताहरूले पछि कम्पनीमा आफ्नो हिस्सेदारी बेच्ने निर्णय गरे भने तिनीहरू दोस्रो बजारमा त्यसो गर्न सक्छन्। दोस्रो बजारमा कुनै पनि लेनदेन लगानीकर्ताहरूबीच हुन्छ र प्रत्येक बिक्रीको आय बिक्री गर्ने लगानीकर्तालाई जान्छ, स्टक जारी गर्ने कम्पनी वा अन्डरराइटिङ बैङ्कलाई होइन। भनेपछि एकचोटि त्यो आइपिओ दोस्रो बजारमा गइसकेपछि चाहिँ अब बिक्री गर्ने अथवा खरिद गर्ने जुनसुकै कुराहरू पनि उही लगानीकर्ताहरू बिच मात्रै हुन्छ र यदि नाफा भयो भने पनि त्यो लगानीकर्तालाई नै जान्छ र घाटा भयो भने पनि बेहोर्ने लगानीकर्ताले नै हो भनेर दोस्रो बजार बुझ्नु पर्दछ। अब प्राथमिक बजार मूल्यहरू प्राय पहिले नै सेट गरिन्छ, जबकि दोस्रो बजारमा मूल्यहरू आपूर्ति र मागको आधारभूत शक्तिहरूद्वारा निर्धारण गरिन्छ। भनेको चाहिँ अब आइपिओको मूल्य चाहिँ पहिले डिसाइड भएको हुन्छ र नर्मल्ली नेपालमा 100 रुपियाँमा आइपिओ पाइन्छ भने प्रिमियम आइपिओहरू चाहिँ अलिकति महँगो पर्न जान्छ। तर दोस्रो बजारमा चाहिँ मूल्यहरू कसरी निर्धारण हुन्छ भन्दाखेरि माग बढी भयो भने चाहिँ स्टकको मूल्य बढ्छ र माग कम भयो भने चाहिँ स्टकको मूल्य घट्छ। त जति माग बढी भयो त्यो सामान्य बजारमा पनि त्यही नै हुन्छ र यो सेयर बजारमा पनि लगभग एउटै एउटै कुरा हो। तपाईँहरूले कुनै तरकारीको भाउ बढ्दाखेरि चाहिँ त्यो तरकारी चाहिँ बजारमा एकदमै कमी हुन्छ, त्यसैले चाहिँ त्यसको भाउ बढ्ने गर्दछ। र यदि धेरै तरकारी त्यो बजारमा आएको छ भने चाहिँ त्यसको भाउ पनि कम हुन्छ। त्यही कुरा नै यो सेयर बजारमा पनि लागू हुन्छ। र अझै अगाडि हेर्दै जाउँ। यदि धेरैजसो लगानीकर्ताहरूले स्टकको मूल्य बढ्छ र यसलाई किन्न हतार गर्छ भन्ने विश्वास गर्छन् भने स्टकको मूल्य सामान्यतया बढ्छ भनेको छ। अघि भने जस्तै यदि कुनै कम्पनीले लगानीकर्ताहरूको पक्षमा गुमायो वा पर्याप्त आम्दानी पोस्ट गर्न असफल भयो भने त्यस सुरक्षाको माग घट्दै जाँदा यसको मूल्य, यो स्टकको मूल्य पनि घट्छ भनेर बुझ्नु पर्यो। अब अर्को कुरा, के सेकेन्डरी मार्केट र स्टक मार्केट एउटै हो त भनेर बुझौँ। अब यहाँ हेर्न सक्नुहुन्छ, धेरैले सेयर बजारलाई दोस्रो बजार मान्छन्। प्राथमिक बजारमा पहिलोपटक जारी गरेपछि धितोपत्रहरूको कारोबार यही हो। उदाहरणका लागि कम्पनी एक्सले प्राथमिक बजारमा प्रारम्भिक सार्वजनिक प्रस्ताव सञ्चालन गर्नेछ। एकपटक पुरा भएपछि यसको सेयर दोस्रो बजारमा व्यापार गर्न उपलब्ध हुन्छ भनेछ। त्यही अगाडि भने जस्तै कुनै पनि कम्पनीले आइपिओ जारी गरिसकेपछि त्यो बाँडफाँड भइसकेपछि चाहिँ त्यसको सम्पूर्ण कारोबार दोस्रो बजारमा हुन्छ। अब दोस्रो बजारमा प्रमुख खेलाडीहरू को हुन् त भनेर बुझ्नु पर्यो। भनेको चाहिँ दोस्रो बजारमा कसले कारोबार गर्छन् भन्दाखेरि दोस्रो बजारमा प्रमुख सहभागीहरू भनेका ब्रोकर डिलरहरू हुन्, जसले ट्रेडहरू सहज बनाउँछन् भनेको छ। ब्रोकरहरूद्वारा नै किनबेच हुन्छ, त्यसैले यिनीहरूले नै हामीले अर्डर गरेको अथवा सेल गर्न चाहेको अथवा बाई गर्न चाहेको सबै कामहरू यो ब्रोकरहरूले नै गर्ने गर्दछन्। लगानीकर्ताहरू हुन् जसले खरिद र बिक्री गतिविधिहरू गर्छन् र साथै बैङ्क, वित्तीय संस्थाहरू र सल्लाहकार सेवा कम्पनीहरू पनि दोस्रो बजारका खेलाडीहरू हुन् भनेर बुझ्नु पर्यो। अब अर्को कुरा, दोस्रो बजार किन महत्त्वपूर्ण छ त? कुनै पनि देशका लागि दोस्रो बजार किन आवश्यक छ, किन महत्त्वपूर्ण छ भन्ने कुरा हामी यहाँ बुझ्छौँ। दोस्रो बजार भनेको प्राथमिक बजारमा गएपछि धितोपत्रको कारोबार हुन्छ। यो वित्तीय प्रणालीको एक प्रमुख भाग हो र यसले बजारमा तरलता प्रदान गर्दछ। यसले व्यापारीहरूलाई केन्द्रीकृत स्थानको साथ अनुमति दिन्छ जहाँ उनीहरूले व्यापार गर्न सक्छन्। ठुला र साना मात्रामा कारोबार गर्ने लगानीकर्ताहरूले बजारमा भाग लिन सक्ने क्षमता पनि राख्छन्।
जब तपाईहरू स्टकहरू, बन्डहरू वा अन्य धितोहरू खरिद गर्नुहुन्छ र बेच्नुहुन्छ, तपाईँ दोस्रो बजारमा भाग लिइरहनु भएको छ, जसलाई हामी मध्ये धेरैले स्टक बजार मान्दछौँ। यो बजार वित्तीय प्रणालीको एक महत्त्वपूर्ण भाग हो, किनभने यसले तपाईँ जस्ता लगानीकर्ताहरूलाई तपाईँको वित्तीय लेनदेनहरू सञ्चालन गर्ने ठाउँ दिन्छ। यसले बजारलाई धेरै आवश्यक तरलता पनि प्रदान गर्दछ, तर यसलाई प्राथमिक बजारसँग भ्रमित गर्नु हुँदैन अथवा नगर्नुहोला। यो जहाँ कम्पनीहरू र अन्य संस्थाहरू सामान्य जनताको लागि उपलब्ध हुनु अघि धितोहरूको पहिलो चरण प्रस्ताव गर्न जान्छन्। र यो भयो हाम्रो दोस्रो बजार किन महत्त्वपूर्ण छ भन्ने कुरा। र यसरी चाहिँ हामीले दोस्रो बजार सम्बन्धी सम्पूर्ण कुराहरू पढेर सिकेर चाहिँ बुझ्यौँ। अब चाहिँ हामी दोस्रो बजार कारोबार हुने ठाउँ कहाँ हो र कसरी कारोबार हुन्छ भनेर चाहिँ वेबसाइट नै खोलेर हेर्छौँ। अब तपाईहरू कुनै पनि ब्राउजरमा गएर ट्याब खोल्नुहोस् र त्यहाँ चाहिँ तपाईहरूले नेप्सेको चाहिँ तपाईहरूले वेबसाइट खोल्नुपर्ने हुन्छ। तपाईहरूले नेप्से अनलाइन ट्रेडिङ सिस्टमको TMS nepsetms.com.np भन्ने चाहिँ यसरी चाहिँ यो खोल्नुपर्ने हुन्छ। यो TMS भनेको चाहिँ हाम्रो यो चाहिँ हाम्रो ब्रोकर नम्बर हो। यो 57 भन्ने चाहिँ मेरो ब्रोकर नम्बर हो र nepsetms.com.np मा गएर चाहिँ यो चाहिँ दोस्रो कारोबार हुने ठाउँ हो र यहाँ एउटा युजर नेम हुन्छ। युजर नेम तपाईहरूलाई दोस्रो बजारमा कारोबार गर्नको लागि त्यही ब्रोकरले दिन्छ र पासवर्ड तपाईको आफ्नै हुन्छ र यहाँ एउटा क्याप्चा हान्नुपर्ने हुन्छ। यहाँ क्याप्चा हान्नुहोस्। अब यति गरिसकेपछि चाहिँ तपाईँ लगइन गर्न सक्नुहुन्छ। लगइन गरिसकेपछि यस्तो ड्यासबोर्ड खुल्छ एउटा। यो ड्यासबोर्डमा सम्पूर्ण कुराहरू हुन्छ र तपाईहरू कारोबार गर्ने ठाउँ भनेको चाहिँ अर्डर म्यानेजमेन्टमा गएर बाई सेलमा गएर गर्नुपर्ने हुन्छ। अहिले चाहिँ कारोबार बन्द भइसकेको छ। यहाँ चाहिँ यस्तो ड्यासबोर्ड खुल्छ। यो खुलिसकेपछि चाहिँ यो इन्टरफेस यस्तो देख्नुहुन्छ। यहाँ चाहिँ तपाईहरूले कुनै कम्पनीको सिम्बल हालेर अथवा कम्पनीको नाम हालेर र यहाँ अर्डर हालेर त्यसपछि कति किता किन्ने हो र कति पैसामा किन्ने हो भन्ने कुरा यहाँ हालेर चाहिँ तपाईहरूले यहाँबाट बाई र सेल गर्न सक्नुहुन्छ। बाई गर्ने भए किन्ने भए बाई गर्नु पर्यो, बेच्ने भए सेल गरेर चाहिँ यहाँबाट चाहिँ अर्डर प्लेस गर्न सक्नुहुन्छ र यही ठाउँबाट चाहिँ सम्पूर्ण कारोबारहरू हुन्छ। र यस सम्बन्धी यो दोस्रो बजार सम्बन्धी कारोबार कसरी हुन्छ, कसरी किन्ने, कसरी बेच्ने भन्ने कुरा सम्पूर्ण डिटेल भिडियोमा चाहिँ म अर्को भिडियोमा बताउने छु। यो भिडियोमा यति नै। भिडियो मन पर्यो भने लाइक र सेयर गर्न नबिर्सिनुहोला। केही कुरा सोध्नु पर्यो भने कमेन्ट गर्न सक्नुहुन्छ र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।